नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आजको जीएम कपको दोस्रो दिनको खेलहरू सम्पूर्ण समाप्त भइसकेको छन्। आज तीनवटा खेल भएको थियो। पहिलो खेलमा चाहिँ कोशी प्रदेशले आफ्नो पहिलो जित हासिल गर्न सफल भएको छ। दोस्रो खेलमा चाहिँ त्रिभुवन आर्मी क्लबले जित हासिल गर्न सफल भएको छ भने तेस्रो खेल आजको अन्तिम खेल रहेको थियो एपिएफ र सुदूरपश्चिम बीच, जसमा चाहिँ एपिएफले आफ्नो जित हासिल गर्न सफल भएको छ। र म तपाईँहरूलाई अब भोलि जीएम कपको भोलि तेस्रो दिनमा हुने महाभिडन्तहरू के के छन् त भलिबलको तर्फ गण्डकी लुम्बिनीको चाहिँ एकदमै ठुलो महाभिडन्त हुनेछ। लुम्बिनी प्रदेशमा पनि अहिले राम्रो राम्रो खेलाडीहरू रहेका छन्। चिरण खड्का हुनुहुन्छ, एकदम राम्रो खेलाडीहरू पनि अहिले आउनुभएको छ लुम्बिनीको तर्फबाट। र लुम्बिनी र गण्डकीको भोलिको खेल एकदमै कडा प्रतिस्पर्धा हुनेछ। भोलि डे 3 फागुनको 30 गते पहिलो खेल 10 बजे सुरु हुनेछ। नेपाल पुलिस क्लब जुन चाहिँ अस्ति पहिलो खेलमा जित हासिल गर्न सफल भएको थियो हिजो, र बागमती बीच चाहिँ पहिलो खेल हुनेछ करिब 10 बजे र दोस्रो खेल हुनेछ 12:15 बजे त्रिभुवन आर्मी क्लब जुन चाहिँ आज जितिसकेको छ, उक्त टिम चाहिँ कर्णाली विरुद्ध हुनेछ। कर्णाली पनि हिजो एउटा खेल जित्न सफल भएको छ। त्यस्तै गरी भोलि सबैले कुरेको गण्डकीका फ्यान्सहरूले, लुम्बिनीका फ्यान्सहरूले कुरेको खेल करिब करिब 2:15 बजे, केही कारण ढिला यताउति हुनसक्छ, 2:30 बजेतिर चाहिँ खेल सुरु हुनेछ। गण्डकी र लुम्बिनीको एकदमै कडा प्रतिस्पर्धा भइरहेको भएको खेल हुनेछ। धेरैजनाले तपाईँ लाइभ हेर्नको लागि अन्त कहीँ जानु पर्दैन, बबिन गाहा युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र तपाईँले बबिन गाहा युट्युब च्यानल साथसाथै तपाईँले नमस्ते सुर्खेतबाट पनि हेर्न सक्नुहुन्छ। एकदमै कडा महाभिडन्त रहनेछन्। र त्यसपछि डे 4 मा चाहिँ अरू पुले विनर लुजरको खेल हुनेछ। भोलिको खेल चाहिँ एकदमै बबाल हुनेछ। तपाईँको गण्डकीको प्लेलिस्ट हेर्नुहुन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। कप्तान सन्जु विक्रम शाह, हिमाल सुनारी, इन्द्र विक, सन्तोष विक, त्यस्तै गरी विश्वास अधिकारी, अशोक श्रेष्ठ, विवश आले 68 होइन, त्यस्तै गरी राजेन्द्र लाइमगर, लिब्रो उमेश सेन्चुरी, जीवन सुनार हुनुहुन्छ। एकदमै बवाल टिम रहेको छ गण्डकीको सेट टिम होइन। गण्डकी प्रदेशबाट आउने भएपछि त सेट टिम अवश्य पनि हुने भयो। सो एकदमै यो खेल हेर्न धेरै आतुर हुन्छ, किनभने हिजोदेखि जीएम कप सुरु भएको छ र गण्डकीको खेल हिजो र आज भएन। सो त्यही कारणले गर्दा पनि धेरैले गण्डकीको खेल कहिले हो कहिले हो भन्नुभएको थियो। मैले हिजो अस्ति नै भनिराखेको थिएँ कि गण्डकीको पर्सि रहनेछ भनेको थिएँ हिजो अस्ति हिजोको भिडियोमा। सो त्यही हो, भोलि बबाल खेल रहनेछ। भोलिको अन्तिम खेल 2:30 बजेतिर सुरु हुनेछ गण्डकी भर्सेस लुम्बिनी। तपाईँ कसको फ्यान हुनुहुन्छ, गण्डकी कि लुम्बिनी? अवश्य पनि एउटा कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्छ भने, हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोला र केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्टमा भन्नुहोला। म तपाईँलाई त्यही अनुसार प्रस्तुत हुनेछु र तपाईँलाई त्यही अनुसारको जानकारी दिनेछु। सो त्यही हो, भलिबलसँग सम्बन्धित, नेपालमा हुने भलिबलसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी लिनको लागि हाम्रो यस volleyball update YouTube channel subscribe गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोस्, जानकारी पाउनुहोस्। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।